हेलो एभ्रिवान, नमस्ते, म Niru KC, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीहरूले तिहारको रोटी हाल्दैछौँ, फिने रोटी। भाउजू, म, आमा, दिदी, सन्ध्या, हामी तिन चारजना भएर रोटी हाल्दैछौँ। यी भाउजू रोटी हाल्दैछौँ। हामीहरूले रेसिपी देखाउनेछु म, फिने रोटीको रेसिपी। हजुरहरूले हेर्दै गर्नुहोस्। छैन? छ त यहाँनिर। त्यो ऊ के कपडा धुने परातले हुन्छ र? यहाँ छ कि यतिले होला। हाल्दैछु। उतातिर आउनु, उतातिर फेरि सबैजना छन्, देखाउँछु म। आगो चुलोमा बाल्दैछ नि फुल यहाँनिर। हामीहरूले धान पनि काटिसक्यौँ सबै। यहाँ तरकारी बनाउने तिमीहरू रेडी भएर
यो कस्तो बाट राम्रो बाटो ल्यायो,
यहाँ पिठो कुट्दैछन् दिदी, सन्ध्या, अनि त्यसपछि आमै बसेर हेर्छ।
नयाँ बाटो आयो पखाल्छु होला।
आगो बाल्ने होला त अब त। यसरी उसले साबुन ल धोएर पखाल्ने क्या, सफा त सफा छ। यो के अर्को पनि थियो त, अर्कोले स्टिल पानी चाहिँ यहाँ स्टिलको। उतातिर रोटी हाल्दैछन् आगो बालेर। मैले चाहिँ यहाँ खाना बनाउँदैछु। यहाँ दाल पाक्दैछ अनि यहाँ भात पकाउँदैछु। हेर्दै गर्नुहोस्। अब हामीहरूको रेडी हुँदैछ रोटी। यहाँनिर यो सिन्कामारी पुऱ्याइसकेछन् दिदीहरूले त। सिन्कामारी अस्ति हालेको सिन्कामारी हो यो। यी भाउजू रेडी हुनुहुन्छ बेल्न। यति त्यति हालिसक्नु भएछ। खै यहाँ ऊ गरायो के अरे, खै त ऊ के अरे तारे छैन यो।
होइन, पहिला यो गराएर
म त यो तारिसकेन, यो मात्रै बनाएर।
कति सबै फुलाउने सिँगामै
सबै त गराउनु होला, के गर्ने,
सबै फुराएर राख्नु, पछि
किन नउठाउने सबै।
फुराउने क्या।
अब यो बेल्ने होला। यो सुरुदेखि प्रोसेस गरेर सुरु हुन्छ हाम्रो। अब रेसिपी, फिने रोटीको रेसिपी देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। बनाउनु छ अब।
यसलाई विचार गर्नु नि भनेको।
कुन चाहिँ यसलाई पहिला यसलाई फुराएर
पछि फुराइ नि हुन्छ, अहिले फुराएर
कुन चाहिँ यो धेरै नफुराउँ क्या आमा, यो धेरै।
यो अर्को सिँगा उसले हालेको यो
ओसिन्छ क्या, नगरौँ न।
सक्यो अब दुइटा मात्रै छ। के गरौँ, त्यो नगराइ भयो पछि गराइ
खै कतिवटा छ,
साह्रो छ।
राख राख राख।
राख यति राख्नु।
ओसिन्छ क्या।
अब यति जति भयो
ऊ नै भएन क्या,
ल गर्दैन।
फिने रोटी।
रोटी तार्ने।
फिने रोटी यो चाहिँ बेलिसक्नु भएको सबै। अब यो सुरुदेखि प्रोसेस योदेखि गर्छौँ हामीहरूले। यो चाहिँ अगाडि बेलिसक्नु भयो, त्यही भएर तपाईँहरूलाई देखाउन पाएन। अब यहाँदेखि यहाँ सुरुदेखि यसमा अब बेल्ने सुरुमा फिने रोटी हामीहरूले। अब तिहारको लागि हामीहरू सबै परिवार भएर तिहारको भाइ भयो बल्ल मिलिजुली
ल गराउ त आमा। के अरे सिँगामी ऊ अहिले हुन्थ्यो क्या
के
रोटी हाल्ने।
अर्को झाँझर
अब भोलि पर्सि निपर्सि 3 दिनसम्म रोटी हाल्ने हुन्छ।
अब हाम्रो घर
भाउजूको पालो।
तिहारको तिहार देखिएन।
झाँझर त छ, माझेर राखेका झाँझर छ कि ल्याएन त
झाझर के
ठुलो झाँझर छ।
भइहाल्छ त्यतिले, त्यहीले माथिबाट को गइरहन्छ, त्यो झाझर भइरह त।
जल्छ कि हेर रोटी जल्लायो
सुरुमा यसरी बेल्ने, लामो गरेर होइन र।
आगो ठुलो सानो आगो हुन्छ।
यहीँ राखौँ मैले एकछिन। पहिला यो बेल्ने यसरी लामो गरेर, अनि त्यसपछि साटो राख्ने,
त्यो त्यसमा राख्ने कि लौ गराउ त म राख्छु, गराउ राख्ने गराउँछु।
साटो राख्ने, अनि त्यसपछि
उल्टो भयो कि लौ
भएन भएन, यो उ भयो नाइ धेरै हाल्नुपर्छ नि, हालेर कोही पार्ला।
भइरह त एउटा।
केही छैन, हामी रातभरि भए पनि भयो होइन फुपू?
यो भाउजूले यति बनाइसक्नु भयो। अहिले सबै लागेर बेल्नुपर्छ, यति सानो सानो फेरि रोटी सबै लागेर बेल्ने।
अर्को झाँझर भयो कि
ल
यो भरि एकजनाले गर्नुपर्छ। यो पिठो भयो, अनि त्यसपछि फेरि यहाँ सातु छ, के अरे के भन्छ यसलाई, के अरे
सातो।
दुईटा चिज हालेको उ भयो
साटो, अर्कोलाई सातो रे फेरि सन्ध्याले सातो भन्छ, साटो नि, मैले सातु, सन्ध्याले साटो, अनि सातु रहेछ।
चार पाँचवटा हाल्नुपर्छ है। दुईटा तिन चार हाल्ने क्या।
यसमा फेरि यसमा नि के अरे चामलको पिठो, अनि त्यसपछि घिउ नि भाउजू, चामल पिठो र घिउ मिलाएर
जल जान्छ त के यसले हुन्न नजान म सिकिन्छ तेल।
होइन, यो दाग जस्तो भयो कि
यो फिटेको, यो उ गराएको भाउजूले। यो चाहिँ यो बटर अब हामीहरूले यसलाई यसमा लगाएर अनि त्यसपछि फेरि बेर्नुपर्छ।
यो कहाँबाट भयो त? यो कुन हालेर हुन्छ र चार पाँचवटा पाक्छ। सफल सफल
यसरी पुरै एक राउन्ड हो नि, एक लाइन मात्रै गर्ने हो नि। अनि त्यसपछि बेर्ने, गोलो गोलो पारेर बेर्ने।
सबै पकाएको रहेछ।
ठुलै भयो यहाँ चाहिँ।
तिम्रो त्यो खुट्टा कहाँ जान्छ जानेहरूले राखेको।
यहाँ चाहिँ ठुलो भयो, कत्रो पुरै कराईभरि भयो त त्यो त।
अलिकति
जानु जिरो गरेर पानी ल्याउनु नि।
चिरिया आमालाई फोन गर्नु पर्यो।
हाम्रो घर पनि छ कि त्यहाँ।
ती माथिबाट ल्याउला क्या अहिले पकाउनु।
अस्ति नै मैले खैरा आएर कोतरेर माझ्या खैरा
यति बेल्नु नै पहिला गराउँछु, अनि त्यसपछि यो पुरा गराउनु,
मारे एकछिन
खैरा आइएन
यो पुरा गर्ने बेल्नु पऱ्यो। म आउनुसम्म सक्ने, फेरि म यहाँ बसिरहन्छु क्या यो बनाएर।
म देखाइदिइरहेको छु।
यसरी।
सार भाषा हालेको।
काट्ने, पिस पिस गरेर काट्ने, अनि त्यसपछि बेलेर यस्तो हुन्छ रोटी।
यसो कोठामा
हामीहरूले रोटी ट्रान्सफर गर्दैछु म चाहिँ यहाँ, भाउजूले बेल्दै हुनुहुन्छ, दिदीले यहाँ ताईमा बसिरहेको छ, आमाले हेल्प गर्दै हुनुहुन्छ
यस्तो मुठी,
ल ल हाल।
उता।
यस्तो यस्तो मुठी
कस्तो यस्तो मुठी आमा पनि पोल्यो।
त्यस्तो होइन
हो हो, यस्तो गराएर यस्तो
त्यस्तो नतान्न
बनाउँछु कि बनाउँछु बनाउँछु कि बनाउँछु।
खाएर त्यो यहाँ तेल हुन्छ।
तेल निक्लिन्छ।
ठुलो ठुलो अब त ठिकै हुन्छ होला नि सानो, अघिको चाहिँ ठुलो
अब सानो हुन्छ। पहिलाको विचार
यत्रो छ।
दुईवटा रोटी हाल्दै पुग्यो भातमा।
पहिला गुरुङ सेली रोटी भन्थे क्या, ठुल्ठुलो अरू जातले ठुलो हाल्दैनन् गरे, गुरुङले ठुलो हाल्छन् क्या, गुरुङ सेली रोटी भन्थे।
भातमा त यत्रो ठुलो हाल्ने होइन, सानो सानो च्यात्ता सुहाउने हुन्छ, छोपिन्छ अरू सबै अरू मसला छोपिन्छ क्या।
यो त खत्री घर हो, गुरुङ रोटी पाइन आया।
आमा गुरुङ भए जस्तो भइगयो त।
त्यो आमा गुरुङ, भाउजू गुरुङ, त्यो त गुरुङ रोटी पाएन।
अनि यसरी अब यसलाई त्यो भरिन्छ नि फेरि यसमा रोटी त बेलेछ आमा एकै ठाउँ, एउटा एउटा ताईमा यसरी
अहिले यो सकिया छ, खार हुन्छ क्या त्यो।
भयो।
अहिले यही हालौँ, अहिले पछि यो खार फालिकन फेरि हाल्नु।
खारले गर्दा भयो नि यस्तो।
नै अहिले यो मुठो खाउँ, यो त बिग्रिएको छ है, च्यात्तिएको छ, नभए छेउछाउ काट्यो नि, अहिले यता यता काट्न आउन्न।
बुवाले भगवान्ले कि नि
कति बज्यो?
भात खानु होला।
अब यति बनाएर भात खाइहाल्छु।
कति छ अब अझै एक खान्छ नि।
ए खानु होला अब।
भाउजूले त्यहाँ बनाउँदै हुनुहुन्छ पर, यहाँ ताईमा म बसिरहेको छु, आमाले हाल्दै रोटी, उलीले रेस्ट गर्दैछ।
प्लेट त गजब छ।
यो रोटी बिग्रिएको छ।
फुपूको भाँडाहरू चाहिँ मजाको छ हौ भाँडा।
कुन चाहिँ भाँडा?
प्लेट कस्तो दामी पिङ्क कलर।
यो प्लेटहरू
सब विदेशी माल हो या।
विदेशबाट ल्याएको।
खानु।
हेभी छ बरु वेट बढी, अनि त्यसमाथि वेटको पैसा त्यत्तिकै। प्लेट ल्याउनको लागि त वेट कस्तो छ, वेटै छ क्या,
अँ हेभी छ। अब भयो नि मजाको।
वेट नाप्छ नि त। कार्गो गरेर सेन्ड गरे बेला हालेर पठाएको कि, आफै बोकेर त ल्याउनु सकिनँ, कार्गोबाट पठाएको हो।
हाम्रो विनोद गएको ठाउँ पनि लैजान्छन् बिहानी सक्नुहुन्छ।
कार्गो भन्छ कि कार्गो। प्याकिङ सामानहरू जति पठाउनु छ सबै कार्गो गरेर पठाउनु पर्छ, छुट्टै आउँछ क्या कार्गोवाला प्लेनमा सामान आउँछ। हो त्यसमा पठाएको।
उसले हाम्रो उसले त खुइता छोराले त लग्ने हो अरे आइसा।
आफ्नो लागि त 40 किलो मात्रै हो। के भिसा लगा होला, काम खोजिरहलान्। विनोदले पनि त गर्ला त,
होइन, फर्काइनुहोस् न।
फर्काइसक्यो। भिडियो केलाई सुतिस् क्या? ताइमा बसेर पसिनै पसिना भएर, पसिनै पसिना भएर बाहिर गएर हावा खाँदैछ दिदीले।
फर्काइदिन्छु भनेको।
ताइमा ऊ भयो कि धेरै पिठो खार बढी भयो।
अलि अलि थोरै भयो भने निकालौँ न। एउटा यो निकाली भाँडा कति ल्याउनुपर्छ त?
कसो निकाल्ने भएर यो बुवाले राखेको थियो।
यो
म अब चोयो त्यो।
त्यो सुरुमा गराएको नगरा क्या, अरू अरू गरा।
ल डाम्री पर्छ क्या, सासी पर्छ।
पेटी ल्याइसकेन पेटी।
यसको तल के गर्ने होला? पेटी पेटी छैन,
छैन गत्ता।
गत्ता कि गत्ता।
यो त त्यही गर्दा पेटी एउटै होइन। यसलाई यसरी त पर त हामीले यही सबै लप्पै पुरै राखेको थियौँ।
अहिले तानी के गर्ने हो?
त्यति बेला मुसा लागेको थिएन त, कत्रो दिनसम्म रह्यो नि। तिहार सकेर पनि 3-4 दिनपछि बल्ल हामीहरूले तिमी बहिनीले बाँड्यौँ त्यसलाई।
रोटी राखेको छैन।
तिनटीको एउटै मिसाएर बनाएको थियौँ नि त। पोहोरको त तिमीहरूको त अर्को डाल्डा हो कि के थियो,
मैले हामीले हाल्ने बेला पनि मङ्गलबार हाले।
त्यहाँ छुट्याउनु माथि कता जिल्ला।
भाउजूले उता चिरेर जानुभएको थियो। हामीहरूले एकै ठाउँ बनायौँ यसमै, अनि त्यसपछि बाँड्यौँ पछि। डाल्डा थियो घिउ
कसको?
यहाँ क्या हाम्रो
डाल्डा घिउ खानु,
डाल्डा घिउ पहिला हामी डाल्डा हाल्थ्यौँ त
डाल्डा घिउ होइन।
के हो।
पहिला पहिला क्या।
यसलाई तागन के आमा
तर पहिलाको डाल्डा
नतान्ने।
अहिले पाउँदैन।
प्योर राम्रो हो भाउजू, त्यसले त दबाई हुने रहेछ डाल्डाले। हामीले डाल्डा फाल्छौँ नि यहाँ गाउँमा घरमा, त्यो डाल्डा त दबाई हुने रहेछ, राम्रो हुने रहेछ डाल्डा।
पहिला त डाल्दैमा हाल्थ्यो अहिले।
त्यसो भए साँटो बनाऊ,
त्यो त भेजिटेबल हो नि त, उसको भएको दुधको होइन त्यो, त्यो फेरि ऊबाट फलफुलबाट भयो नि त।
मैदाको साँटो बनाइदिनु भने कति राम्रो हुन्छ।
मैदा साटो कहाँ हुन्छ?
अनि चाम्रो हुन्छ है खानेमा, मिठो हुँदैन फेरि।
अर्को ठुलो ठुलो ऊ ल्यायो हुन्थ्यो, त्यही ल्याउनु पऱ्यो अब
मेरो राम्रो खाँदा मिठो हुन्छ।
ए
ठुलो अर्को परात।
अँ
ठिकै
छिटेन किने ल्याउनुपर्छ।
छिटो छैन
त्यो देशी झन्डा पनि हुन्छ है। त्यो त तल्लो कोठामा फिटिङ छैन, कोही जग्गा भन्ने छैन, केही छैन।
माथि एउटा कोठामा फिलिङ हुन्छ हो त। अब त
होइन, त्यहाँ ऊ हुन्छ, पूजासूजा गर्नुपर्छ।
आज त्यो कोठा पनि हुन्छ, त्यो फर्काउनु न।
फर्का हो नाहरूलाई यो तान्ने के गर्ने भनेर हो।
अलि सेतै आइरहेको गराउनु। यति भयो यो त फुल भयो, अब अर्कोमा हाल्नुपर्ने। पानी खनाउनु पर्छ अर्कोमा। कता राख्नु त्यो पानी मैले बाहिरको
त्यहाँ
पुग्दैन। गएछ रुगा लाग्छ कि मलाई धुलो धुवा कहाँ लाग्नु त?
ए यसलाई लैहाल के ए उतातिर कोठामा लैजाए माथि राखिदिनुहुन्छ है।
यति भयो रोटी रै भैलेनीको लागि।
कहाँबाट आएछ
मेन डन
डन दुध डन।
यहाँनिर बनाउँदै हुनुहुन्छ। फेरि त्यस्तै भए अघि जस्तै,
ल हाला
अघि जस्तो भएन होला नि। यसरी गोलो पारेर आधी जति बनाइसक्यौँ यो।
के र माथि जा।
यहाँ हाम्रो यहाँ ब्युटिफुल ब्युटिफुल आउनु भएको छ भाउ, विदेशी भाउजू आउनुहोस् न।
भाउजू मात्रै होला के अरे? होइन, भाउजू पनि।
भाउजू यहाँ हुनुहुन्छ त, त्यही भएर यहाँ भाउजू, ऊ त्यो उहाँ भाउजू, उहाँ भाउजू एउटै होला अरे।
भाउजू भयो, तिमीले भाउजू
आउनुहोस्, तिनटै कसरी भाउजू?
यिनी भाउजू भन्छु कि
त्यही त भन्दा मेरो भाउजू आउनुहुन्छ, आउनुहोस्।
पाकिसक्यो।
कस्तो ब्युटिफुल हुनुहुन्छ अरे।
बस
अलि हाल्दैन।
बढी
कति होइन, तपाईँ पहिला भन्दा झन् ब्युटिफुल हुनुभयो।
कस्तै राम्रो छिन्।
होइन।
धन्यवाद के अरे हजुरहरूको नजर राम्रो।
नजर नलागोस्, नजर नलागोस्। ओए तिमीहरू यता आउने कि उता लुक्ने? आऊ त्यो भित्र भित्र ओ आइज प्रियङ्का पनि राम्री ब्युटिफुल छ।
हेर्न पेरिका कति मान्छे यति मोटी मान्छे।
आन नि भित्र।
बस्नु भएन क्या त्यो पिँढीले।
आँट्यो। ओ उहाँ फेरि मेरो आन्टी। आउनुहोस् आउनुहोस् हजुर।
फिल्म
तपाईँहरू कता कता बिजी हुने होइन?
हेरेर आइयो।
अब हामीहरू यहाँ रोटी हाल्छौँ, गफ गरेर बस्छौँ, पछि देखाउने छु तपाईँहरूलाई।
फिल्म हेरेर
रेडी भयो
म बनाइदिन्छु नि।
रोटी हालेर हामीहरूले सकिसक्यौँ। अब यति मात्रै छ, यो बेलेर सक्यौँ। यही थाकेर बसेका छन् यहाँ रोटी हाल्नेहरू चाहिँ। अब यहाँनिर ताईमा हामीहरू यति छ, अब थोरै छ। जाने हुन्छ च्याउ लाग्ने लाग्नु अलिकति त्यो हालेर पुत्तायो। अब यहाँ चाहिँ मैले ताईमा बसिरहेको छु म।
मैले रोटी खाने हुन्छ क्या भनेर राखेको थिएँ।
यहाँ कस्तो मजाले फुके खाने अहिले। यति छ।
बाहिर निलु पहिला ठुल्ठुला खान्थेँ, म उ गराइदिन्छु, म ताइमा दिइदिन्छु।
ए यसरी दबला कि भनेर
हुन्न, त्यसलाई भोक लागेको त्यो त बिहानै खान्छ 8 बजे।
हालेर खान्छ कि, हालेर खान्छ कि आफै
आफै म गराउँछु
खानु त सबैले म गराउँछु।
खाने हो।
हिँडी लिएर खाऊ कि
निलेम म भात खा, अब हामीहरूले भात खाने।
तर म गराउँछु, हुन्छ म गराउँछु बस।
ल आइज, पछिबाट आयो नि यो, त्यही भएर यसले बनाउँछ। ल दिदी हाल,
म गराइदिन्छु।
हिँड, तिनजनाले खानु न, बिस्तारै बनाउँछस् त, हामी खाएर आउँछौँ है।
हिँड्दै आयो भनेर
अस्ति पनि एक्लै भयो भने एक्लै बसेर बनाएर अब ढिलो आउने।
हिलेर आयो क्या बाहर।
अनि अब यो रोटी एउटा लाग्छु, यो फिने रोटी फिने, अनि यता सिन्का मारियो। यहीँ लाग्ने, यता लाग्ने, उता लाग्ने झ्याउ हुन्छ, उतै पकाएर खाम, बनाएर खाम के, फेरि थप्नु परेन,
त्यसलाई
सबै उठाएर ल्याइदिन्छ भाँडा।
सबै उठाउनु परेन, भाँडा माझ्ने होला।
धान मात्रै सजिलो हुन्छ।
अब उता लगेर राख्छु। यो चाहिँ पुत्तायो भित्र उसमा क्या, आगोले गर्दा पुत्यो भयो। फिने रोटी चाहिँ भइसक्यो। यसरी यहाँनिर अझ यति जतिको उतातिर छ, अझै दिदीले बनाउँदैछ। अब हामीहरू चाहिँ खाना खान्छौँ। हेर्दै हेर्नुहोस्, यहाँनिर दिदीले रोटी हाल्दैछ, पछिबाट आयो नि त दिदी, त्यही भएर त्यसको पालो बटा रोटी हाल्ने त्यहाँनिर एक्लै। आमाले खाँदै दिदीले खाँदैछ यहाँनिर। अब म पनि खान्छु। अब भात खान्छौँ हामीहरूले चाहिँ, भोक लाग्यो, 11 11:15 बजिसक्यो, अब भात खाने।
जान्छ नि।
रोटी चाहिँ बनिसकेको छ, फाइनल्ली बनिसकेको छ रोटी। यति भइसक्यो, अब यति सक्यो लास्ट। यो चाहिँ पुरी भयो, यहाँ चाहिँ पुरी, हामीहरूको यो पुरी भयो लास्टवाला। कान्छी रोटी हो यो, कान्छी रोटी भन्छ नि त्यसलाई।
त्यहाँनिर त्यस्तै रङ्गिन्छन् त्यसलाई
यतिकै राख्ने, जल्ला त अब निकाल्नु पर्छ त्यसो भए।
निकालेर उहाँ
जाइदिए जाइदिए यसरी
हात खोल्ला। ए
यसलाई यहाँ राख्ने हो यसरी। ए भयो, अब हामीहरूको रोटी पुरा भयो। यहाँ बसेर लास्टसम्म आमा दिदी यहाँ बसेको छन्।
रोटी झिको न झिकेर झिको।
उता लगेर जाने रोटी भोलि फेरि अरू अझै बनाउनु छ। एक घरको मात्रै यो बन्यो होइन यो, भोलि फेरि 2-3 घरको छ नि। अब 3 घरको नि, 3 घरको बाँकी छ। अब हामीहरू भित्र लग्दैछौँ यो उतातिरको धान फेरि अहिले दाइँ मार्नुपर्छ त्यो दाइँ। अब यो चाहिँ हामीहरूको काम, रोटी हाल्ने काम फेरि भयो अहिलेको लागि।
यदि राख्ने रोटी त्यहाँ कुलो जुठाले चाहिँ
आउनु
ए यस्तो गराइ उठाउने त्यो तलबाट तान्छ, त्योबाट तान्छ मेरो त्यो गुलो यहाँ माथि राखेको छ, तल तल छ।
यता देखाएको दिदी, यता देखाएको छैन। हामीहरूको तिहारको रोटी चाहिँ भयो।
कस्तो छ।
सुत्नु सकेको त, सुत्नु सकेको ए दुइटी सुते रोटी हाली हाली थाकेर म पनि सुतेर भर्खर उठेँ।
भिडियो खिचिदिन्छ।
दुइटी सुते हाली भित्रतिर रोटी हाली हाली थाकेँ। अनि एकछिन म धान मार्नुपर्छ भनेर बसेँ। अहिलेसम्म बुवा खै त, बुवा आएन। यहाँ हँसाएको छ दिदीले यहाँनिर। त सुतेको छैन ठुलो दिदी?
सुति छैन म कुरा
त कुरा देखाएन मान्छे लाग्यो।
उता गएर सुत्न त जा।
घर जाने
यहाँ म त हाँसेर यहीँ बाहिर सुन्दाको गरेर घर गरिरहेको थिएँ, सुतेर उठ्यौँ हामी त थकाइ लागेर रोटी बनाएर यहाँ थन्काएर रोटी। अब एकछिनमा धान निहार्नुपर्छ। अब रोटी अनि चिया खाने, चिया खाने आठोले यहाँ बसेछन् खाने मान्छेहरू। आमाले, मैले, दिदीले। ल यहीँ राखिदिउँ, यहीँ राख्छु। चप्पल ती छ, चप्पल साइड लगाउनु। अब म रोटी ल्याउँछु अनि खाने हो। यहाँ चाहिँ मेरो चिया चाहिँ यो कालो चिया खाँदैनन् तिनीहरूले, दुधको चिया मैले खान्छु। ढोका पनि लाछ नि खान्छु दिदीले। अब आमा, हामीहरू चाहिँ चिया खान्छौँ। भिडियो यतिकै एन्ड गर्छु। चिया खान चिसिसक्यो, चिया छिटो खाऊ।
खाइसक्यो त, छिटो छ है।
गर चलाउला चाहिँ। हस् एभ्रिवान, आजको लागि यति नै। यदि मेरो ब्लग मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. Bye गरिदेऊ, बाई गरिदेऊ, बाई गर, बाई गर आमा। कहाँ यहाँदेखि लिएर यतासम्म पुरै राखिसकेँ। खुल्ला हावामा उ हुन्छ अरे कि, अनि बिग्रिँदैन, त्यही भएर खुल्ला हावामा सर्लक्क लगाएको। हस् त, बाई बाई। यहाँ दुई बहिनीले बनाउँदैछन्, हजुर।